विशेष गरी तराई डुबेको समाचार सुनिसकेपछि तराईमा पानी नरोकिएकै अवस्थामा हामी तराईमा पुगेका थियौँ। हामी घन्टौँ घन्टा समय बहस छलफल भनेर चाहिँ समय बर्बाद गरिरहेका हुन्छौँ। तत्काल पुग्न सकियो भने उद्धार पनि गर्न सकिन्छ, राहत पनि प्रदान गर्न सकिन्छ। सबैतिर दुर्गन्ध पनि फैलिएको थियो, जीवजन्तु पनि बगाएर ल्याएको थियो, कैयौँ त घरपालुवा जनावरहरू पनि मरे, डुबे, होइन।
कस्तो लाग्छ त्यो कमेन्टहरू, फिडब्याकहरू यहाँले पाउँदाखेरि? कसरी प्रश्न पार्नुहुन्छ मैले चाहिँ नाटक गरेको होइन, साँच्चै समाजसेवा नै गरेको भनेर?
जुन दृश्य अथवा जुन तस्बिरमा आएको फोटो थियो त्यसमा कुनै पनि ड्रामा छैन। त्यसमा त म पनि आफै दुईचोटि त लगभग लगभग डुबी नै, अब चाहिँ म डुबे नै भन्ने अवस्था पनि थियो। अनि उहाँको हात चाहिँ यस्तो अवस्थामा थियो क्या, यस्तो थियो।
हजुर।
अनि यस्तो हेर्दा डढेको थियो। अनि के भयो दिदी भन्दा यसरी मेरो चाहिँ हात डढेको, मेरो शरीरै डढेको छ भन्नु। हामी त्यहाँ पुग्दाखेरि खाद्य सामग्री देखेर चाहिँ सबै गहभरि आँसु पारेर चाहिँ अब चाहिँ बाँचिन्छ, खानेकुरा त आयो नि भन्नु पनि भएको थियो। अब म तलमाथि परेर यहाँ चाहिँ हजारौँ अभियन्ताहरू जन्मिनुहुन्छ भनेदेखि म असुरक्षित भएर केही पनि फरक पर्दैन। यो खुट्टा हेरेँ, खुट्टा हेर्दाखेरि चाहिँ एकदम कुहिरहेको अवस्थामा पानी बगिरहेको छ, उठ्न सक्ने अवस्था छैन, उहाँलाई पोलिरहेको छ र मैले पनि त्यसको अनुभव बटुलिसकेको छु कि।
हजुर।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी र मजाको रेडियोमा यहाँलाई स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ र मेरो तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। सायद मैले चिनाइरहनु पर्दैन, तपाईँलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। पछिल्लो समय सामाजिक क्षेत्रमा निकै सक्रिय पनि हुनुहुन्छ। सीताराम कटेल धुर्मुस हामीसँग हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ मजाको हालखबर अहिले?
मजाको हालखबर मजाकै छ, चलिरहेकै छ।
अब निकै दिन पश्चात, लगभग 18-19 दिन पश्चात काठमाडौँ फर्किनुभयो तराई गएर। तराईको अवस्था कस्तो पाउनुभयो यहाँले?
तराईको अवस्था धेरैतिर निकै धेरै पीडा छ, होइन।
हजुर।
हुन त सबै प्रभावित जिल्लाहरूमा सबैतिर सबै प्रकारका पीडाहरू छन्। विशेष गरी तराई डुबेको समाचार सुनिसकेपछि तराईमा पानी नरोकिएकै अवस्थामा हामी तराईमा पुगेका थियौँ राहत र उद्धारका लागि। र विभिन्न 12वटा जिल्ला पुगिरहँदाखेरि काहीँ निकै धेरै ठुलो क्षति छ, काहीँ ठिकै भए तापनि क्षति नै छ। समग्र भन्नुपर्दाखेरि पीडा छ।
अब अरू कोही पुगिरहेको अवस्था थिएन, तपाईँहरू सबैभन्दा सुरुमा राहत बोकेर त्यो ठाउँमा पुग्नुभयो, एउटा टिम त्यहाँ पुग्नुभयो। कसरी आयो त्यस्तो आँट, त्यस्तो बाढी पहिरो आइरहेको, भिरहरू खसिरहेको अवस्थामा पनि तपाईँहरू आँट गरेर त्यहाँ पुग्नुभयो?
विशेष गरी हामी 2.5 वर्षदेखि यस प्रकारकै कामहरू गर्दै अगाडि बढेका छौँ।
हजुर।
भूकम्प पीडितका लागि र अन्य पीडितहरूका लागि दिनरात सेवामुखी भावनाले एउटा मानवीय धर्म निर्वाह गर्नका लागि जिम्मेवार नागरिकको हैसियतले कर्तव्य पुरा गर्दै अगाडि बढेका छौँ। र पछिल्लो समयमा भन्नुपर्दा एउटा संस्थाको नेतृत्व गर्दै अगाडि बढिरहेको एउटा अभियन्ता भएको हिसाबमा पनि र नसा नसामा चाहिँ यो दुखी पीडितका लागि काम गर्नुपर्छ है भन्ने भावना पनि भएको हुनाले हामी चाहिँ तत्कालै पुग्नुपर्छ।
हजुर।
जस्तो भूकम्पमा 55 सेकेन्डले चाहिँ त्यत्रो धेरै क्षति भयो, मानवीय क्षति भयो। हामी घन्टौँ घन्टा समय बहस छलफल भनेर चाहिँ समय बर्बाद गरिरहेका हुन्छौँ। तत्काल पुग्न सकियो भने उद्धार पनि गर्न सकिन्छ, राहत पनि प्रदान गर्न सकिन्छ। विशेष गरी चाहिँ हामी कहाँमा पूर्व तयारी कुनै पनि छैन। विपदको घडीमा कसरी सामना गर्ने भन्ने विषयमा चाहिँ पूर्व तयारी हुन आवश्यक छ, होइन। र दीर्घकालीन योजना पनि छैन हामी कहाँमा। दीर्घकालीन योजना भइदिएको थियो भने यति धेरै क्षति पनि हुँदैन थियो। बाढी पहिरो त वर्षेनी जान्छ, हामी सञ्चार माध्यममा सुन्छौँ फलाना ठाउँमा पहिरो गयो अरे, फलाना ठाउँमा बाढी गयो अरे भन्ने सुन्छौँ र सुनुन्जेल हामी भावुक हुन्छौँ, तत्काल राहत र उद्धारमा पनि खटिन्छौँ।
हजुर।
तर दीर्घकालीन निकास के हो त? त्यो दीर्घकालीन योजना बनाउन नसक्नाले पनि यति धेरै क्षति भइरहेको छ। र यो सबै चिजलाई मध्यनजर गर्दै हामी चाहिँ यो बेलामा, यो दुःखको बेलामा, यो विपदको बेलामा चाहिँ हामी निस्किनुपर्छ भन्ने हिसाबमा हामी तराई झरेका थियौँ। त्यो पछाडि धेरैतिरबाट विभिन्न व्यक्ति, सङ्घ संस्था, विशेष गरी स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले र सरकारले पनि चाहिँ एकदम सक्रिय भएर चाहिँ राहत र उद्धारमा खटिनुभयो र छिटोभन्दा छिटो धेरैतिर राहत पनि पुर्याउन पाइयो। हुन त केही यस्ता ठाउँहरू छन् जहाँ बाटो बिग्रेको कारणले, बाटो बगाएको कारणले अहिले पनि राहत पुर्याउन सकिरहेको अवस्था छैन, तथापि सबैतिर पुग्छ भन्ने कुरामा आशावादी छु।
हामी आफैले देखेको पनि छौँ, भोगेको पनि कुरा छौँ होइन। अब प्रत्येक वर्ष बाढी पहिरो जान्छ, दाइले आफै पनि भनिसक्नु भएको छ। अब भर्खरै मात्र पनि भूकम्प गयो, त्यस पछाडि अर्को वज्रपात अहिले हामी सबै नेपालीलाई परेको छ। अब बाढी पहिरोले यस्तो लथालुङ्ग बनाएको छ, यस्तो अवस्था छ होइन। अब दाइलाई मैले सोध्न चाहेँ, दाइ आफैले देख्नुभएको पनि कुनै कुराहरू हुनसक्छ होइन, यसलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउनका लागि अब फेरि यस्तो समस्याहरूबाट बाँच्नको लागि चाहिँ हामीले के गर्नु जरुरी छ त अबका दिनमा?
विशेष गरी चाहिँ खोला नदी किनारका बस्तीहरू जो डुबेका छन्, जो बगेका छन्, ती बस्तीहरूलाई चाहिँ सुरक्षित स्थानको पहिचान गरेर सुरक्षित आवास निर्माण गर्न आवश्यक छ। अथवा खोला किनारमै बस्ती बनाउनु परेको खण्डमा पनि कस्ता प्रकारका घरहरू बनाउने त डुबानबाट बच्नका लागि त्यस प्रकारका घरहरूको डिजाइन गरेर छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयन गरेर फिल्डमा खटेर चाहिँ काम गर्न आवश्यक छ। सरकारले पनि स्पष्ट नीति तयार पारेर ढिलो पटक्कै नगर्ने गरी छिटो प्रक्रिया अन्तर्गत चाहिँ एउटा यो जुन तराईको डुबानका लागि चाहिँ लक्षित हुने गरी कुनै एउटा आयोग गठन गरेर हुन्छ अथवा के गरेर हुन्छ, छिटोभन्दा छिटो चाहिँ उहाँहरूको उद्धारका लागि काम गर्न आवश्यक छ। किनभनेदेखि मानिसहरू विस्थापित भएर पालमुनि बसिरहेको अवस्था छ धेरैतिर। तराईमा त विशेष गरी हावाहुन्डरी आउँछ, यो बर्खा समय पनि सकिसकेको छैन, बिचमा पनि धेरैचोटि पानी परिरहेकै अवस्था थियो। त्यसले गर्दा फेरि भोलिको दिनमा अर्को मानवीय क्षति हुने डर पनि छ। त्यसको साथसाथै लामखुट्टेको टोकाइबाट चाहिँ वर्षेनी मानिसहरूमा विभिन्न प्रकारका रोगहरू आए भन्ने सुन्छौँ। अहिले झन् बढी चाहिँ त्यो छ, सम्भावना छ। किनभनेदेखि अब सबैतिर दुर्गन्ध पनि फैलेको थियो, जीवजन्तु पनि बगाएर ल्याएको थियो, कैयौँ त घरपालुवा जनावरहरू पनि मरे डुबे होइन। त्यसले गर्दाखेरि त्यो दुर्गन्ध सँगसँगै लामखुट्टेको टोकाइको बिगबिगी र सर्पको डर पनि उत्तिकै भएको कारणले यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै चाहिँ यो खोला किनारका बस्ती अथवा डुबान क्षेत्रमा रहेका बस्तीहरूलाई र सुरक्षित स्थानको पहिचान गरेर उहाँहरूलाई सुरक्षित आवास बनाएर छिटोभन्दा छिटो राहत प्रदान गर्न चाहिँ आवश्यक छ। यही नै हो।
जस्तो अब धुर्मुस सुन्तलीजीले त सहयोग गर्दै आउनु भएको छ होइन, भर्खरै राहत बोकेर तपाईँ तराईसम्म जानुभयो, तर पनि मैले जान्न चाहेँ अब धुर्मुस सुन्तली फाउन्डेसनबाट अबको दिनमा चाहिँ के हुँदैछ, के कामहरू हुँदैछ?
धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ अब सुरुको चरणमा राहत र उद्धारको कामलाई सक्रिय रूपमा अगाडि बढायो र अहिले पनि त्यसैलाई निरन्तरता दिइरहेकै छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा सपोर्ट गर्ने हिसाबमा हामी आफै पनि मेडिकल टिम लिएर अगाडि बढेका थियौँ र अब त झन् त्यससँग सम्बन्धित कामहरू गर्न आवश्यक छ। मानिसहरूमा चाहिँ टाउको दुख्ने, झाडा पखाला र विभिन्न चाहिँ महामारी फैलिने डर पनि छ। कति त अब घर भत्केर पीडामा हुनुहुन्छ, कसरी बनाउने छ, हस्पिटल जोइन हुनुभएको छ, हस्पिटलको फी कसरी तिर्ने भन्ने चिन्ता पनि छ। हामी त्यसतर्फ पनि ध्यान दिन्छौँ र विभिन्न विद्यालयहरूमा क्षति छ, जस्तो संरचना पनि काहीँ बिग्रेका छन्, भत्केका छन्, त्यो छिटोभन्दा छिटो ती संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्दै शैक्षिक वातावरण चाहिँ निर्माण गर्न आवश्यक छ र हामीले त्यसैलाई लक्षित हुने गरी सप्तरीबाट त्यसको अभियान सुरु गरेका छौँ। सप्तरीका 1000 विद्यार्थीहरूलाई हामीले शैक्षिक सामग्री वितरण गरेका छौँ। झोला, copy, dot pen, pencil, tiffin box, geometry box, त्यसै गरी खानेपानीका बोतलहरू सहितको चाहिँ बालबालिकाहरूलाई एउटा शैक्षिक वातावरण निर्माण गर्नका लागि र धेरैतिर त बालबालिकाहरू मानसिक हिसाबमा पनि अझै पनि त्रसित हुनुहुन्छ, त्यो चिन्ता त्यो दिमागबाट हटाउन पनि आवश्यक छ। त्यस प्रकारका मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हामी प्रस्तुत गर्दै अगाडि बढेका छौँ भनेदेखि स्वास्थ्य र शिक्षा, त्यसै गरी सरसफाइको विषयमा खानेपानीका पाइपलाइनहरू टुटेका फुटेका छन्, ट्युबवेलहरूबाट पानी काहीँ त बन्द पनि भएको अवस्था छ, फोहोर पानी आइरहेको अवस्था छ। त्यसले गर्दा छिटोभन्दा छिटो सम्बन्धित निकायले पनि यसतर्फ ध्यान दिँदै अगाडि बढ्नुपर्छ र हामी जस्तो सचेत नागरिकले पनि यहाँ यो समस्या छ है भन्दै अवगत गराउँदै कहाँ सहयोगी बन्न सकिन्छ त्यहाँ सहयोगी बन्दै अगाडि बढ्ने हो। र अर्को चाहिँ पुनर्वासको विषय, पुनर्वासको विषय चाहिँ एकदम जटिल विषय हो र यो जटिल विषयलाई चाहिँ छिटोभन्दा छिटो मलमपट्टि लगाउने हिसाबमा हामी पनि धुर्मुस सुन्तली फाउन्डेसन ती तीनवटा बस्ती बनाएको एउटा अभियन्ता भएको हिसाबमा र केही अनुभव पनि भएको हिसाबमा त्यसतर्फ पनि हामी सहयोगी बनेर अगाडि बढ्ने विचारमा छौँ।
अब गर्नुपर्ने कामहरू धेरै छन् र धेरै कामहरू गरी पनि सक्नुभएको छ होइन। अब यसको लागि त राहत सङ्कलनदेखि लिएर आर्थिक रूपमा पनि निकै समस्याहरू आइपर्छ। यी अब आर्थिक रूपमा चाहिँ यो कसरी कहाँबाट लिने योजना बनाउनु भएको छ तपाईँहरूले होइन, कस कसले सहयोग गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि जानौँ न।
विशेष गरी हामीलाई स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नेपाली भाषीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। अघिल्ला परियोजनाहरूमा जसले सहायता गर्नुभएको थियो उहाँहरूले पनि निरन्तरता दिनुभएको छ। हामी त मात्र अभियन्ता हौँ, हामीले त नेतृत्व मात्रै गरेको, विपदको घडीमा एउटा संयोजनकारी भूमिका निर्वाह गरेको। सम्पूर्ण सहयोगी महानुभावहरू जो हाम्रो लागि भगवान् हुनुहुन्छ, उहाँहरूले यति धेरै हामीलाई प्रेरणा दिनुभएको छ, यति धेरै हौसला दिनुभएको छ, यति धेरै ऊर्जा दिनुभएको छ। त्यही सपोर्टको कारणले नै हामी यति धेरै काम गर्नका लागि सक्ने भएका पनि हौँ। त्यसैले अहिले पनि जस्तो नमुना नेपाल निर्माण गर्ने हामीले परियोजना सार्वजनिक गरिरहँदाखेरि धेरैतिरबाट सपोर्टको सुरुवात भएको थियो र यसको प्रक्रिया अगाडि बढिरहेको थियो र निकै अर्थपूर्ण तरिकाले अगाडि बढिरहेको बेला फेरि अर्को विपद आयो र यो विपदमा हामीलाई हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत चाहिँ सहयोग गर्ने यति धेरै व्यक्तिहरू हुनुहुन्छ, यति धेरै संस्था हुनुहुन्छ, उहाँ सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई म नमन गर्दै आभार व्यक्त गर्न चाहन्छु र हामीले सही पीडित पहिचान गर्दै धेरै जिल्लाका एक्ज्याक्ट पीडितहरूले पहिचान गर्दै जहाँ तत्काल उद्धार गर्नुपर्ने थियो, जहाँ तत्काल राहत पुर्याउनु पर्ने थियो ती ठाउँहरूमा हामी पुगेका छौँ।
हजुर।
धेरैतिर पुगेका पनि छैनौँ, फेरि हामी सबै ठाउँमा पुग्यौँ भन्दैनौँ। धेरै सङ्घ संस्थाले चाहिँ राहत वितरण गरिरहनु भएको छ, सहयोगी संस्थाहरूले होइन, व्यक्तिहरूले राहत वितरण गर्नुभएको छ। हामी जस्तै विभिन्न चाहिँ अभियन्ताहरू सक्रिय भएर लागिरहनु भएको छ र हामीलाई त्यसरी चाहिँ सबैले सपोर्ट गरिदिनु भएको छ।
अबको दिनमा अब नेपाली जनताहरूले होइन तपाईँलाई भन्दा पनि अब विशेष गरेर अब पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ, धुर्मुस सुन्तली फाउन्डेसन मार्फत चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने कसरी तपाईँसँग आउने, सम्पर्क कसरी गर्ने?
हाम्रो चाहिँ वेबसाइट छ www.dhurmusuntali.com, त्यसलाई भिजिट पनि गरिदिनु होला।
हजुर।
हामी कसरी चलेका छौँ, कहाँबाट कसरी हामीलाई सहायता गरिरहनु भएको छ भन्ने विषयमा। र धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज छ, त्यो पेजलाई लाइक गर्नुभयो भनेदेखि तपाईँहरूले तस्बिरसहितै देख्न सक्नुहुनेछ।
हजुर। हजुर।
ए फलानु देशबाट फलानु मानिसले गर्नुभएको रहेछ, सो देशबाट फलानुले सहायता गर्नुभएको रहेछ भन्ने कुरा हामीले त्यहाँ छर्लङ्ग राखिदिएका छौँ।
ए।
र हामीलाई सम्पर्क गर्ने हाम्रो कार्यालय पुरानो बानेश्वर हो। पुरानो बानेश्वरमा धुर्मुस सुन्तली फाउन्डेसन कहाँ छ भनेर सोध्नु भने जसले पनि बताइदिन्छ। डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ भने पनि 9803472476 हाम्रो चाहिँ यो मोबाइल नम्बर र ल्यान्डलाइन नम्बर पनि छ, जुन चाहिँ हामीले त्यही धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा चाहिँ हामीले राखिदिएका छौँ।
हजुर।
त्यसलाई चाहिँ लाइक गर्नुभयो भने सम्पूर्ण त्यहाँ अहिले यो बाढी पीडितका लागि कृषि विकास ब्याङ्कको खाता र नमुना नेपाल निर्माणका लागि ब्याङ्क अफ काठमाडौँको खाता खोलिएको छ। यसरी तपाईँहरूले सहायता गर्न सक्नुहुनेछ।
अब तराईको कुराकानी गरिरहँदा, बाढी पीडितको कुराकानी गरिरहँदा एउटा फोटो एकदमै भाइरल भएको छ सामाजिक सञ्जालभरि। त्यो एकजना बच्चालाई तपाईँले खोला तारिरहनु भएको फोटो चाहिँ एकदम भाइरल भएको छ। सबैले तपाईँलाई धेरैले सपोर्ट पनि गर्नुभएको छ र साथसाथमा धेरैले आलोचना पनि गर्नुभएको छ। धुर्मुसजीले चाहिँ नाटक गर्नुभयो, यसरी नाटक नगरिदिनु होला भनेर आग्रह पनि गर्नुभएको छ। कस्तो लाग्छ त्यो कमेन्टहरू, फिडब्याकहरू यहाँले पाउँदाखेरि, कसरी प्रश्न पार्नुहुन्छ मैले चाहिँ नाटक गरेको होइन, साँच्चै समाजसेवा नै गरेको भनेर?
अब विशेष गरी 2.5 वर्षदेखि यस्तै काममा अगाडि बढिरहँदा निस्वार्थ भावनाले सबै चिजलाई चाहिँ त्याग्दै भनौँ न, आफ्नो पेसालाई अलि पर सार्दै यसरी दुखी पीडितका लागि काम गरिरहँदाखेरि मैले चाहिँ नाटक गरिरहनुपर्छ जस्तो पनि लाग्दैन होइन। अब फेरि अब यस प्रकारका कामहरू गरिरहँदाखेरि स्वाभाविकले केही आलोचनाहरू आउनु स्वाभाविक हो, यसलाई म नर्मल रूपमा नै लिन्छु होइन।
हजुर।
र धेरैले यति धेरै स्याबासी दिनुभएको छ, मैले त सबै कमेन्टहरू त्यतिखेर पढ्न चाहिँ पाइनँ, किनभने हामी निरन्तर राहतमा थियौँ र धेरै टेलिफोन मार्फत म्यासेज मार्फत चाहिँ मलाई चाहिँ बधाई शुभकामना पनि दिनुभएको थियो। त्यसले मलाई यति धेरै प्रेरणा दियो होइन। केही आलोचनाहरू भए होलान् र त्यो आलोचना हाम्रै सपोर्टका लागि हो कि यदि हामीले बनावटी काम कुनै गर्दैछौँ भने पनि बनावटी काम नगर है, सही कामै गर है भन्ने नै हिसाबमा लिन्छु मैले होइन। त्यो पनि एउटा प्रेरणाको स्रोतकै रूपमा म लिन्छु र त्यस्ता कुराले झन् मलाई चाहिँ हौसाउँछ पनि, झन् म राम्रो गरेर देखाउँछु नि भन्ने नै लाग्छ। र जुन तस्बिरको कुरा छ, हामी तत्कालै राहत र उद्धारमा खटिरहँदाखेरि जतिखेर पानी पनि रोकिएको अवस्था थिएन हामी तराई प्रवेश गरेको बेलामा, र जुन त्यो सप्तरीको कुरा छ त्यो राति मात्रै पानी रोकिएको थियो, मानिसहरू बाँध किनारमा बस्नुभएको थियो, यता र उता जाने अवस्था पनि थिएन, घर पुरै डुबेको अवस्था थियो र हामी त राहत लिएर गएका थियौँ।
हजुर। ए ए।
तत्कालै दाल चामल चिउरा भुजा म्याट तिर्पल सहितको एउटा राहत र मेडिकल टिमसहित जाँदाखेरि त हामी त सही ठाउँमा पुग्नु पर्थ्यो र त्यसरी पीडा भएका पीडितहरूलाई मलमपट्टि नै लाउनु पर्थ्यो र हामी त्यहाँ पुग्दाखेरि राहतको सामग्री उहाँहरू भए ठाउँमा पुर्याउन कुनै पनि हालतमा सक्ने अवस्थै थिएन र सुरक्षित स्थानको पहिचान गरेर जहाँसम्म चाहिँ हामीले सामग्री पुर्याउन सक्छौँ त्यहाँसम्म सामग्री पुर्याएर उहाँहरूलाई उद्धार गरेर त्यो चाहिँ वितरण गर्ने भन्ने नै भयो।
हजुर।
किनभने अविरल वर्षाका कारणले घर डुबिहाल्यो, खाद्य सामग्रीहरू पनि डुबे, कहाँ खाने के खाने, बालबालिकाको लत्ता कपडा पनि बगाएको अवस्था, भोके नाङ्गै भएपछि त्यो दृश्य देख्दाखेरि जो कोहीको पनि आँखा रसाउँछ।
हजुर।
जब फिल्डमा त्यहाँ पुगिन्छ त्यतिखेर थाहा हुन्छ वास्तविक मानवीय धर्म भन्ने चिज के हो। म असुरक्षित होला, मलाई के होला, म रहौँला नरहौँला होइन, मैले गर्नुपर्छ भन्ने भावना आउँछ जो कोहीलाई पनि।
हजुर।
र मलाई पनि यसरी नै काम गरिरहेको एउटा अभियन्ता भएको कारणले र म राहत र उद्धारमै खटिएर गएको अभियन्ता भएको कारणले म चाहिँ जानै पर्छ भन्ने लाग्यो र केही पारी बाँधको किनारमा हुनुहुन्थ्यो, केही यतापट्टि हुनुहुन्थ्यो र सुरक्षित स्थानमा राहतको गाडी पुर्याएर अनि हामीले चाहिँ उहाँहरूलाई एकै ठाउँमा ल्याएर र राहत वितरण गरिसकेपछि सबै जो बाँध किनारमा हुनुहुन्थ्यो, बाँध किनारमा उहाँहरू चाहिँ सुरक्षित रहेको स्थानको पनि पहिचान गरेर त्यो स्थानमा छोडिदिएर चाहिँ हामी फर्केका थियौँ। र त्यतिखेर जुन दृश्य अथवा जुन तस्बिरमा आएको फोटो थियो त्यसमा कुनै पनि ड्रामा छैन। त्यसमा त म पनि आफै दुईचोटि त लगभग लगभग डुबी नै, अब चाहिँ म डुबे नै भन्ने अवस्था पनि थियो होइन।
हजुर। त्यो अवस्थामा तपाईँ त्यहाँनिर पुग्दाखेरि तपाईँ एक्लै जानुभएको थियो या टिमसँग हुनुहुन्थ्यो? फोटोमा त हामीले तपाईँलाई एक्लै देख्यौँ।
हाम्रो टिमै थियो, तर सबैजना चाहिँ त्यहाँ हाम्रै टिमभित्रको पनि सबैजना चाहिँ भित्र जान डराउनु भयो होइन।
हजुर। हजुर।
मैले चाहिँ त्यो हिम्मत गरेँ। मैले त्यो हिम्मत गरिसकेपछि अनि केही साथीहरू जानुभयो, केही चाहिँ त्यो राहतको जुन हामीले सुरक्षित ठाउँमा राहत लाने थियो उहाँहरू चाहिँ त्यो राहत लिएर त्यो ठाउँसम्म जानुभयो। हामी चाहिँ त्यो उहाँहरूलाई लिएर त्यो ठाउँमा पुग्यौँ।
भनेपछि निकै आँटिलो धुर्मुस हामीले पाएका छौँ होइन। साथसाथै यो सँगसँगै अब अर्को कुरा पनि न्युजहरूमा एकदमै धेरै आइरहेको थियो, त यहाँले चाहिँ आगो लागे पीडितलाई चाहिँ सहयोग गर्नुभएको थियो जुन होइन, पीडितलाई सहयोग गर्नुभएको थियो, यो कुरा पनि आइरहेको थियो। कस्तो अवस्थामा तपाईँ त्यहाँ पुग्नु भएको थियो?
आगलागी पीडितको
हजुर।
चाहिँ सर्लाहीको लालबन्दी स्थित बेतिनी माझी गाउँ भन्ने ठाउँमा चाहिँ हामी 27 परिवार चाहिँ एकदम प्रभावित हुनुहुन्छ भनेर सूचना प्राप्त गरिसकेपछि हामी त्यहाँ पुग्यौँ।
हजुर।
पुग्दाखेरि राहत बाँडिरहँदाखेरि अनि सबै घरका मानिसहरू आउनु भएको छ भनेर सोधेँ मैले। अनि एकजना दिदी चाहिँ आउनुभएको छैन भन्ने कुरा भयो। अनि म चाहिँ फेरि राहत र राहत सँगसँगै त्यहाँको वस्तुगत निरीक्षण अवलोकन पनि गर्छु कि कहाँ कुन पाटोबाट सहयोगी बन्न सकिन्छ इफेक्टिभ तरिकाले उहाँहरूका लागि भन्ने हिसाबमा अध्ययन पनि गर्छु।
हजुर।
अनि एउटा छाप्रोमा चाहिँ एकजना दिदी बसिरहनु भएको थियो। अनि उहाँको हात चाहिँ यस्तो अवस्थामा थियो क्या, यस्तो थियो।
हजुर।
अनि यस्तो हेर्दा डढेको थियो। अनि के भयो दिदी भन्दा यसरी मेरो चाहिँ हात डढेको, मेरो शरीरै डढेको छ भन्नुभयो। अनि मैले ठाने यही बाढी गइरहँदाखेरि काहीँ भाग्दा ओर्दा केही गर्दा डढ्नुभयो कि भन्ने पनि भयो। अनि त्यो चाहिँ होइन रहेछ। 6 महिना अगाडि चाहिँ उहाँ चाहिँ आगो तापिरहेको बेलामा चाहिँ उहाँ चाहिँ उठ्छु भन्दाखेरि उहाँ शरीर ढल्यो। ढलिसकेपछि उहाँको साडीबाट चाहिँ आगो सल्क्यो, त्यसरी चाहिँ उहाँको शरीर जलेको रहेछ। अनि तत्कालै उपचारका लागि हस्पिटल लगियो र उहाँहरूको जति सामर्थ्य अथवा क्षमताले भ्याउँथ्यो त्यति ट्रिटमेन्ट भयो। त्यो पछाडि आर्थिक अभावको कारणले ट्रिटमेन्ट भएन, त्यो घाउ जस्ताको तस्तै रह्यो। र मैले अनि पछि उहाँको चाहिँ यो खुट्टा हेरेँ। खुट्टा हेर्दाखेरि चाहिँ एकदम कुहिरहेको अवस्थामा पानी बगिरहेको छ, उठ्न सक्ने अवस्था छैन, उहाँलाई पोलिरहेको छ।
हजुर।
र मैले पनि त्यसको अनुभव बटुलिसकेको छु कि पोलेको घाउ अथवा डढेको घाउ कस्तो हुन्छ भन्ने विषयमा होइन। म पनि पहिला एकदिन तातो दाल खनिएर चाहिँ मेरो पनि तल खुट्टा एक महिनौ दिन लागेपछि मात्रै निको भएको थियो र मलाई एकदम त्यो दृश्यले एकदमै भावुक बनायो र अनि राहत सँगसँगै तत्काल हस्पिटल लानुपर्छ भन्ने हिसाबमा हामी गएकै गाडीमा उहाँलाई राखेर हस्पिटलमा बर्दिवास स्थित जनसेवा हस्पिटलमा हामीले भर्ना गरेका छौँ। उहाँको घाउ चाहिँ अहिले ओभानो भएको छ र जुन कुहिएको पार्टहरू छ त्यो चाहिँ डाक्टरले फालिसक्नु भएको छ र त्यहाँ खाल्डो छ, त्यसलाई चाहिँ फेरि शरीरको अन्य भागको मासु काटेर चाहिँ त्यसलाई टाल्ने भन्ने छ र जुन हातको समस्या छ यसलाई चाहिँ प्लास्टिक सर्जरी गरेर निको बनाउने भनेको छ र त्यो हस्पिटलमा जति सम्भव छ त्यति त्यहाँ गरेर अनि थप उपचारका लागि काठमाडौँ ल्याउनु परे पनि काठमाडौँ ल्याउने भन्ने सोचाइ छ हाम्रो।
हजुर। अब आज हामी तपाईँकै अफिसमा आइरहँदाखेरि तल पनि एकदम राहतहरू एकदम थन्किएको अवस्थामा हामीले भेटायौँ, धेरै सङ्कलन भइरहेको छ होइन। अब फेरि कहिले फर्किँदै हुनुहुन्छ तराई यी राहतहरू लिएर र कसरी जाँदै हुनुहुन्छ?
तराई चाहिँ अब आजै अब यो जुन सङ्कलन भएका राहतका सामग्रीहरू आजै चाहिँ हामी तराई पठाउँदैछौँ।
हजुर।
हाम्रो टोली त्यहाँ छ र म यता भए पनि निरन्तर चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले काम गरिरहेको छ र हामी केही दिनका लागि कतारमा पहिले तय भएको कार्यक्रमका लागि चाहिँ हामी केही दिन कतारमा जाँदैछौँ।
हजुर।
कतारमा जाँदा पनि यही कजका लागि नै हुनेछ, यो बाढी पीडितका लागि र नमुना नेपाल विषयकै लागि सबै कतारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामीले अपिल अनुरोध पनि गर्नेछौँ, उहाँहरूसँग भेटघाट पनि गर्नेछौँ, कसरी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह पनि लिनेछौँ होइन। त्यस्तो छ र यहाँ हामीलाई अहिले निरन्तर हामीलाई सपोर्ट गरिरहनु भएको छ विभिन्न देशबाट, स्वदेशबाट र उहाँहरूले गरेको सहयोगलाई इमान्दारपूर्वक पारदर्शी ढङ्गले सही पीडित पहिचान गर्दै हामी राहत वितरण गरिरहेका छौँ र आगामी योजनामा पनि अघि मैले भने जस्तै विभिन्न योजनाहरू छन्, त्यो योजनालाई सक्रिय हिसाबमा अगाडि बढाइरहनेछौँ।
अब धुर्मुसजीसँग सामाजिक कार्यको बारेमा कुराकानी गरिरहँदा, सामाजिक सक्रियताको बारेमा कुराकानी गरिरहँदा सायद नमुना नेपाललाई हामीले भुल्नु हुँदैन। नमुना नेपालको बारेमा थोरै कुराकानी गरौँ। नमुना नेपालको काम अहिले तत्कालै चाहिँ रोकिएको छ भन्नुभयो, तर कहाँसम्म पुगेर कसरी रोकिएको छ त?
रोकिएको अर्थ चाहिँ यस्तो, जुन स्पिडमा हुनुपर्ने थियो र स्पिडमा भइरहेको थियो त्यो चाहिँ अब हामी तराईमा खटिनु परेको कारणले भएको छैन। तथापि हाम्रो चाहिँ नेपाल सरकारलाई त्यसको हामीले प्रस्तावना पेश गरिकन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ हामीले राष्ट्रिय योजना आयोगमा राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनाको स्वीकृतिका लागि फाइल पेश गरेका छौँ। छिटोभन्दा छिटो राष्ट्रिय योजना आयोगले पनि यसलाई राष्ट्रिय प्राथमिकताको परियोजनाको हिसाबमा स्वीकृति दिनेछ र विभिन्न मन्त्रालय जसले समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ त्यहाँ एकरत्ती ढिला सुस्ती नगरिकन चाहिँ हाम्रो फाइल अगाडि बढेको हो। र स्थानीय सरकार अन्तर्गत जहाँ हामीले ललितपुरको लेल स्थित खावा डाँडा भन्ने ठाउँमा नमुना नेपाल बनाउने भनेका छौँ, त्यसको सहमतिको प्रक्रिया पहिल्यै सकिसकेको हो।
हजुर।
अब मात्र क्याबिनेटबाट डिसिसन भएर चाहिँ त्यो स्वीकृति भएर फिल्डमा खटिने हो र अलिक समय चाहिँ यो किन पनि लाग्छ भने यसको डिपिआर भन्छ र इआइए भन्छ होइन, यो दुईटाको रिपोर्ट पनि हामीले बुझाउनु पर्नेछ। डिपिआर भनेको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट, यो चाहिँ सबै के के कस्ता संरचना बन्ने, कस्तो खालको बन्ने भन्ने विषयको डिटेल चाहिँ प्रोजेक्टको त्यो रिपोर्ट तयार गरेर चाहिँ हामीले सरकारलाई पेस गर्नुपर्छ र त्यो पेस गर्ने बित्तिकै चाहिँ सरकारले पहिलो प्राथमिकतामा राखेर डिसिसन गर्नेछ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले यसलाई आफ्नै सपना, आफ्नै परिकल्पना, राष्ट्रिय गौरवको परियोजना, राष्ट्रिय एकताको परियोजना र विश्वमा नेपाल चिनाउने अभियानको परियोजनाको हिसाबमा लिनुहुनेछ र लिई पनि रहनुभएको छ र यो निर्धारित समयमै नमुना नेपाल बन्नेछ भन्ने कुरामा विश्वस्त छ।
कुनै समय तोक्नु भएको छ कतिसम्म हामी पाउन सक्छौँ नमुना नेपाललाई अब?
नमुना नेपाल चाहिँ अब शिलान्यास गरेको लगभग लगभग 3-4 वर्षभित्रमा बनाउन सकिन्छ भन्ने मलाई आँट छ होइन। यो किनभने वैज्ञानिक प्रविधि अन्तर्गत नेपालको सिङ्गो संस्कृति, सिङ्गो चाहिँ भाषा अथवा नेपालभित्र रहेका सम्पूर्ण जात जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी, त्यो मौलिकता कायम रहने गरी हिमाल पहाड तराई, हिमालका मौलिक घर, पहाडका मौलिक घर, तराईका मौलिक घर, धार्मिक सम्पदा, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा, सिङ्गो देश नेपाललाई एकै ठाउँबाट हेर्न सकिने प्रोजेक्ट भएको कारणले टाइम त स्वाभाविकले नै लाग्छ, तर हाम्रो हिम्मत, हाम्रो आँट चाहिँ हामी दिनरात काम गरेर पनि यो अवधिमा नमुना नेपाल बनाएर विश्वमा जुन पहिचान छ नेपालको, त्यो पहिचानमध्ये अर्को एउटा उत्कृष्ट पहिचान दिन्छौँ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ हामी।
हुन त अब धुर्मुसजीसँग कुराकानी गरिरहँदा सबैले कलाकारिता अवश्य पनि मिस गर्नुहुन्छ, तर आज हामीले कलाकारिताको पाटो भन्दा पनि धुर्मुसजीको सामाजिक कार्यको बारेमा कुराकानी गरिरहेका छौँ र यो सामाजिक कार्यको बारेमा कुराकानी गर्दा पनि अब कता कतै दर्शकबिनहरूले, हाम्रो श्रोताहरूले चाहिँ अवश्य पनि धुर्मुसजीको कलाकारितालाई पनि मिस गरिरहनु भएको होला। जाँदा जाँदै हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। मैले सोध्न छुटाएका, यहाँलाई भन्नु भन्ने लागेका केही छन् भने धुर्मुसजीको शैलीमा नै।
धुर्मुसजीको शैलीमा आउनुभन्दा पहिला चाहिँ हामीलाई यति धेरै सपोर्ट माया गर्नुहुने, हामीलाई विश्वास गर्नुहुने सम्पूर्ण आदरणीय सहयोगी मनहरू, हाम्रा शुभचिन्तकहरू, जसले मनैदेखि चाहिँ हामीलाई सहयोग पनि गरिरहनु भएको छ, मनैदेखि एप्रिसिएट पनि गर्नुभएको छ। विशेष गरी अहिले तराईको अभियानमा हामी चाहिँ सक्रिय भएर लागिरहँदाखेरि जुन प्रकारको स्याबासी हामीले पाएका छौँ, त्यो स्याबासीले हामी यति धेरै सकारात्मक भएर चाहिँ देशका लागि काम गर्छौँ। यहाँहरू सबैलाई म त्यो विश्वास पनि दिलाउन चाहन्छु, समाजका लागि, राष्ट्रका लागि हामी एकदमै राम्रो काम गर्दै अगाडि बढ्नेछौँ, नितान्त यहाँहरूको ऊर्जा र सपोर्टको कारणले। र अब धुर्मुसको शैलीमा चाहिँ अब कुरा के छ भन्दा नि मान्छेहरूले चाहिँ यो धुर्मुसे डाका यो कसरी सुध्रियो भनेर चाहिँ भनी पनि रहनुहुन्छ अरे भन्ने सुन्छु है। धुर्मुसेले गरे होइन नि त, त्यो त सीताराम कटेल भन्नेले गरे हो नि त। यो सीताराम कटेल भन्ने चाहिँ हाम्रै गाउँको डाका हो क्या। अहिले आएर चाहिँ पुरा एकदम समाजका लागि, दुखी पीडितका लागि काम गरिरहेछ। मलाई चाहिँ कोही कोही बेला एउटा रुन पनि मन लाग्छ क्या, हर्षका आँसु हुन् कि आँसु चाहिँ आएछ हेर्नु त, बिस्तारै आउँछ कि।
आउँदैछ।
अस्ति पनि 3 घन्टासम्म रुने कोसिस गर्दाखेरि बल्ल एक पितको झरेछ भने त्यस्तो खतरा आँसु हो नि त मेरो, त्यस्तो छ है। अनि अब जसले उनीहरूलाई सपोर्ट गरिरहनु भएको छ उहाँहरूले एकदम विशेष धन्यवाद पनि दिन्छ। अनि धुर्मुसे पनि अब टोटल्ली सुध्रेर चाहिँ एकदम सबैको सेवामा लाग्ने विचार गरिरहेको छ है। सुन्तलीको पनि त्यही सोचाइ छ बिचरा, च्याखुरी भए पनि एकदम उसको किडनी चाहिँ खतरा छ क्या, किडनी खतरा छ है। उसलाई पनि यो बेलामा हामीले सम्झिनुपर्छ। अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद, पहिलोचोटि यसरी माइक तेर्साएर चाहिँ बोल्ने मौका दिनुभयो होइन। अनि यो केमा आउँछ, रेडियोमा आउने हो?
हाम्रो मजाको टिभीमा पनि आउँछ, रेडियोमा पनि आउँछ।
ए टिभीमा पो आउने हो?
टिभीमा पनि आउँछ।
टिभीमा आउने भने त अनि मेकअप गरेर आउँथ्यो त।
उयो भाइले खिचिरहनु भएको छ।
अनि मेरो अनुहार चाहिँ एकदमै खतरा अनुहार हो, आफ्नो अनुहार देखेर अस्ति 3 दिन बिहोस भएछु भने त्यस्तो खतरा अनुहार हो। अनि धन्यवाद है यहाँलाई।
हुन त हामी सबैले अब सीताराम कटेल भन्दा पनि धेरै त यहाँलाई धुर्मुस भनेर चिनिरहेका छौँ। अघि आफैले पनि भन्नुभयो एकदम फटा धुर्मुस कसरी यसरी सुध्रेको भन्ने कुरा। तपाईँले गरेका कामहरू देख्दा हाम्रो आफै पनि आँगै फुलेर आउँछ, कस्तो काम गर्नुभएको भनेर सपोर्ट गरौँ गरौँ लाग्छ। सायद धेरै दर्शक श्रोताले पनि तपाईँलाई सपोर्ट गर्न चाहनुहुन्छ। अब तराईमा पुगेर त्यसरी तपाईँले सहयोग गर्नुभयो, बच्चाहरूलाई त्यसरी निकाल्नुभयो पानीमा, त्यो फोटो देख्दा हामी आफै छक्क पऱ्यौँ होइन। साथसाथमा अब अपाङ्गता भएकाहरूलाई पनि सहयोग गरिरहनु भएको छ यहाँले, अनि त्यसै गरेर आगो लागि पीडितलाई पनि यहाँले सहयोग गर्नुभयो। अब यति धेरै सहयोग गर्दा उहाँहरूको अनुभव हुन्छ नि, उहाँहरूसँगै बसेर तपाईँले काम गरिरहँदा उहाँहरूको त्यो समस्याहरू सबै तपाईँले आफैले महसुस गर्नुभएको छ। उहाँहरूको त्यो समस्या देख्दाखेरि कस्तो लागेर आउँछ यहाँलाई?
अब यस्तो धेरै जटिल समस्या छ नि जो प्रभावितहरूको चाहिँ पाल टाँगेर बसिरहनु भएको छ।
हजुर।
अब कुन बेला के हुने भन्ने एउटा अन्यलता छ, अब कसले के सामग्री ल्याइदिएर र खाउँला भन्ने पनि छ होइन। अब कोही कोही काम गर्न पनि जानुहुन्थ्यो होला, अब काम गर्ने ठाउँ पनि सबै डुबेको अवस्था छ। र हामी सुरुमा राहत लिएर पानी परिरहेको बेलामा महोत्तरीको भङ्गा भन्ने ठाउँमा पुग्दाखेरि त्यहाँ चाहिँ 4वटा घर ढलेका पनि थिए, मान्छे अत्तालिरहेको अवस्थामा हामी त्यहाँ पुग्दाखेरि खाद्य सामग्री देखेर चाहिँ सबै गहभरि आँसु पारेर चाहिँ अब चाहिँ बाँचिन्छ, खानेकुरा त आयो नि भन्नु पनि भएको थियो। र जति ठाउँमा हामी जान्छौँ, जाँदाखेरि सबैको मुहार एकदमै हँसिलो बनाएका छौँ, सबै खुसी हुनुहुन्छ होइन। त्यो उहाँहरूको खुसी नै हाम्रा लागि त्यो एउटा आत्मसन्तुष्टि हो। हामी चाहिँ एउटा मनको आनन्दका लागि काम गरिरहेका छौँ। मनदेखि नै हामीले गरेको चिज राम्रो छ है, हामीले सही पीडित छनौट गऱ्यौँ, सही तरिकाले राहत वितरण गऱ्यौँ अथवा खुसी केही हदसम्म पनि पीडामा चाहिँ खुसी दिन सक्यौँ भन्ने हिसाबमा हामी त्यसरी चाहिँ काम गरेका छौँ। अब समस्या धेरै छन् र यी सबै समस्याहरूलाई हल गर्न सकिन्छ, किनभने देशमा असम्भव भन्ने चिज पटक्कै कुनै छँदै छैन र यस प्रकारका समस्याहरू हरेक वर्ष आइरहेका हुन्। मात्रै दीर्घकालीन योजना नभएको कारणले अथवा त्यस्तो मास्टर प्लान बनाउन नसकेको र पूर्व तयारी हुन नसकेको कारणले, जस्तो हामी कहाँ तत्काल उद्धार गर्नका लागि डुङ्गा पनि भएन, काहीँ मान्छेलाई उद्धार गर्नका लागि डुङ्गा चढेर जाउँ अथवा त्योसँग सम्बन्धित कुनै सामग्री हामीसँग तत्काल थियो भने धेरैतिर मानवीय क्षति हुनबाट पनि हामी बचाउन सक्थ्यौँ होला। तथापि यस्तो विषम परिस्थितिमा पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको निकै ठुलो योगदान छ र जो जो चाहिँ उद्धारमा खटिनुभयो सहयोगी संस्था व्यक्तिहरू सबैको उत्तिकै योगदान छ। स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, विभिन्न सङ्घ संस्था जस्तो एनआरएनले पनि पछिल्लो समयमा ठुलो परिमाणमा चाहिँ राहत वितरण लगायत अन्य सङ्घ संस्थाहरूले चाहिँ राहत वितरण र उद्धारमा पनि खटिनुभयो होइन। र मात्रै के हो भनेदेखि अलि पूर्व तयारी थियो हामीसँग भनेदेखि छिटो रिलिफ हुन्थ्यो यो चिज होइन। र त्यहाँ जाँदाखेरि जो कोहीको पनि आँखा रसाउँछ, जो पनि भावुक हुन्छ र हामीले यस्तो बेलामा यो समस्या मलाई परेको हो भनेर हेर्ने हो क्या, मलाई परेको। जस्तो हामीले उद्धारमा खटिरहँदाखेरि मैले मेरो परिवार पीडामा छटपटाइरहेको छ, म त्यहाँ पुग्नुपर्छ, मेरो ज्यान तलमाथि परेर केही फरक पर्दैन, तर म पुग्नुपर्छ, भगवान्ले यो चिज हेर्नु भएको छ भन्ने हिसाबमा हामी गएका हौँ।
मैले सोध्नै चाहेको थिएँ यहाँलाई, त्यस्तो अब अप्ठ्यारो परिस्थितिमा यहाँहरू जानुभएको छ, आफ्नो ज्यानको माया नै मारेर जानुभएको छ, कहिलेकाहीँ आफ्नो बारेमा सोच्नु हुँदैन, मलाई केही भयो भने भन्ने लाग्दैन यहाँलाई?
अब यस्तो हुँदो रहेछ, जब यो सामाजिक भावनाहरू नसा नसामा परिणत हुन्छन् नि, यो अलि सेवामुखी भावना अथवा मानवीय धर्म निर्वाह गर्ने विषयका कुराहरू जब नसामा परिणत भएपछि म असुरक्षित होला अथवा मलाई के होला भन्ने चिज सोचिँदो रहन्छ होइन। मात्रै के भन्दा यो समस्याको समाधान गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ, सरकारलाई सघाउने अभियन्ता बनेर काम गर्नुपर्छ। सरकारभन्दा माथि कोही पनि हुन सक्दैन। हामी सबै अभियन्ताहरूले सरकारलाई सघाउँदै मद्दत गर्दै अगाडि जाने हो र विपदको घडीमा हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ भन्ने त्यो अनुभूतिले गरेको हो। अब म तलमाथि परेर यहाँ चाहिँ हजारौँ अभियन्ताहरू जन्मिनुहुन्छ भनेदेखि म असुरक्षित भएर केही पनि फरक पर्दैन, मात्रै समाज राम्रो हुनु पर्यो, पीडितले टाइममा उद्धार पाउनु पर्यो, देश राम्रो हुनु पर्यो, बास त्यतिको।
यहाँको आँट, त्यसलाई हामी सम्मान पनि गर्छौँ। मजाको टिभी र मजाको रेडियोबाट सधैँ यहाँलाई सपोर्ट छ। सामाजिक कार्यमा तपाईँको अगाडि बढेका पाइलाहरू निरन्तर अगाडि बढिरहन्, सफलताको शुभकामना हुन्छ। समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो मजाको टिभीले यति मजाको अन्तर्वार्ता चाहिँ लिन्छ नि, अनि हामी पनि मजासँग बोल्न पनि पाउँछौँ। हाम्रो हरेक अभियानमा पनि मजाको टिभीले मजाले चाहिँ एकदम सही सूचना सम्प्रेषण गर्दै अगाडि बढेको छ। सबभन्दा बढी चाहिँ सबै मिडियाहरूले चाहिँ हामीलाई यति धेरै राम्रो सपोर्ट गर्नुभएको छ नि, सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई, सम्पूर्ण मिडिया हाउसहरूलाई, सामाजिक सञ्जाल, विभिन्न मिडियाहरू जो सक्रिय भएर लागिरहनु भएको छ, सम्पूर्णलाई एक मुष्टमा चाहिँ खड्काजीको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि नानीलाई पनि एकदमै धन्यवाद है, बिहे त भइसक्यो होला, ठिकै छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।